आज चाहिँ हामी ओरेन्ज इटिङ च्यालेन्ज गर्दैछौँ, मेरो बुढी र म, होइन?
हजुर, आज चाहिँ हाम्रो बुढाबुढीको सुन्तला कसले धेरै खाने कसले थोरै खाने है, तपाईँहरूले हेरिहाल्नुहुनेछ।
यहाँ चाहिँ हाम्रो 30 दाना सुन्तला छ, होइन बुढी?
हजुर।
गाह्रो पनि हुन्छ नि त यत्रो सुन्तला खाइसक्नुलाई। अब हामी यो उकाएर हामी यो थालमा राखेर हामी खान्छौँ। यो भिडियोको स्पोन्सर रहेको छ हाम्रो राइपेमा फ्रेमिङ सप, जहाँ तपाईँले धेरै फोटो फ्रेमिङ सम्बन्धी काम गर्न सक्नुहुनेछ। र यो हाम्रो सुन्तला इटिङ च्यालेन्जमा तपाईँले इन्टरटेनमेन्ट त पाइहाल्नुहुन्छ, त्यसमा तपाईँले बोनस पनि पाउन सक्नुहुन्छ। त्यो बोनस के हो भन्दाखेरि एनटिसी अथवा एनसेलको 500 देखि 1000सम्मको रिचार्ज जित्न सक्नुहुनेछ। त्यो रिचार्ज जित्नको लागि तपाईँले चाहिँ हाम्रो केही नियमहरू छ, त्यो नियम पालना गरेर तपाईँले सही उत्तर दिनुपर्छ। त्यो नियमअनुसार दिनुभएको खण्डमा तपाईँले रिचार्ज पाउनुहुनेछ। यसको नियम के हो भन्दाखेरि तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। हामीले भिडियोको बिचमा कहीँ यसको प्रश्न अनि त्यसको नियमहरू भन्नेछौँ, अनि त्यही अनुसार तपाईँले सही उत्तर भिडियोको कमेन्टमा दिनुभयो भने तपाईँले एनटिसीको रिचार्ज, एनसेलको रिचार्ज 500 देखि 1000सम्मको रिचार्ज तपाईँले जित्न सक्नुहुनेछ। ढुक्क भएर अन्तिमसम्म भिडियो हेर्नुहोला।
गाइस, यहाँ हाम्रो सुन्तला चाहिँ यहाँ 15वटा छ, जम्मा 30वटा। 15वटाको कम्पिटिसन छ। आज कसले जित्ने हो, बुढाले हो कि मैले?
खाइसक्नुपर्छ दुईजनाले, मैले 15वटा, बुढीले 15वटा, कसले अगाडि खाइसक्छ खाइसक्छ सक्दैन, त्यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ल हाम्रो सुरु भयो च्यालेन्ज। अब ल सुरु भयो। ल कसरी खाने भनेर। ल एउटै खाँदा घाउ हुन्छ कि हो। 15वटा खान त। जाडोको महिनामा सुन्तला कम्पिटिसन। ल है बुढी कसले जित्ने? रिचार्ज जित्ने मन छ भने खुरखुर भिडियो हेर्नु होला।
जित्ने मन छैन भने नहेर्नु होला।
भिडियो कटाएर हेर्नुभयो भने त थाहै हुँदैन हामी कुन बेला भन्छौँ त्यो प्रश्न। 500 1000 रिचार्ज जित्नु भनेको सानो कुरा हो त। 500को रिचार्ज जित्यो भने एक महिना फ्री नेट पाइयो। 1000 जित्यो भने 2 महिना फ्री नेट। त राति सुत्नु पाइन्छ जस्तो लाग्यो नि त, रातभरि मुताउँछ। यो जाडोमा बर भूत आओस् मुत नहोस् भन्ने भनाइ सुनेको थिएँ, त्यस्तो भरे मासु खानु भनेको बढी गाह्रो हुने भयो।
के गर्नुभएको?
गाह्रो हो। अब म हारे जस्तो छु। आज चाहिँ भिड बुढी जित्यो। अब मैले सक्दिनँ है, मैले अब हार स्वीकार गरेँ। एउटा दुईवटा तिनवटा, अब यहाँ हेर्न खाइसक्दिनँ म। आऊ बुढी कतिवटा छ है? एउटा दुईवटा तिनवटा बुढी सक्यो। आजको मैले गेम हारिसकेँ गाइज। आजको विनर चाहिँ मेरो बुढी भइसकेको छ, मेरो बुढी जितिसकेको छ, मेरो बुढीलाई बधाई छ। अनि तपाईँले चाहिँ राइपेमा फ्रेमिङ सपमा गएर चाहिँ सबै किसिमको फोटो फ्रेमिङ गर्न सक्नुहुनेछ। विवाह सम्बन्धी तपाईँले दुभोको माला पनि तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। वास्तुशास्त्र सम्बन्धी फोटो पाउन सक्नुहुनेछ। सबै किसिमको फोटो फ्रेमिङ हुनुको साथै तपाईँले अल नेपाल डेलिभरीको समेत सुविधा पाउन सक्नुहुनेछ। यो भिडियोको स्पोन्सर रहेको छ राई पेमा फ्रेमिङ सप। र तपाईँले चाहिँ आजको प्रश्न रहेको छ, नेपालमा कतिवटा हिमालहरू छ? नेपालमा कतिवटा हिमालहरू छ? त्यो हिमालहरू प्रत्येक हिमालको नामहरू चाहिँ हाम्रो भिडियोको कमेन्ट बक्समा लेखेर छोडिदिनु होला। जसको उत्तर सही हुन्छ उसले पाउनुहुनेछ 500देखि 1000सम्मको रिचार्ज। तपाईँले एनसेलको एनटिसी चलाउनुहुन्छ, तर तपाईँहरू 500 जित्नको लागि तपाईँहरू 50जनाले हाम्रो भिडियोमा कमेन्ट गर्नुपर्ने हुन्छ। 1000को रिचार्ज जित्नलाई चाहिँ तपाईँहरू 100जनाले चाहिँ हाम्रो भिडियोको मुनि 100जनाले नै कमेन्ट गर्नुपर्छ। तपाईँहरूले सक्दो आफ्नो साथीहरूलाई भिडियो सेयर गर्नुहोला, अनि त्यसपछि लाइक कमेन्ट गराउनु होला। लाइक कमेन्ट गरेको आधारमा 500को जित्नलाई 50वटा, 1000 जित्नलाई चाहिँ 100वटा कमेन्ट हुनुपर्छ। तर प्रत्येकजनाको एउटैको कमेन्ट भएर भएन, सबैजनाको कमेन्ट हुनुपर्छ। र च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र यसको फाइनल विनर को हुनुहुन्छ होइन, रिचार्ज कसले जित्नुहुन्छ त्यसको भिडियो चाहिँ अर्को भिडियोमा आउनेछ। ढुक्क भएर तपाईँले आफ्नो उत्तर कमेन्ट बक्समा छोड्नु होला। नेपालमा कतिवटा हिमाल छ, नेपालको कतिवटा हिमाल छ, एकदम तपाईँहरूले हेरेर बुझेर कमेन्ट गर्नुहोला। हस् त, गुड लक, हाम्रो नेक्स्ट भिडियोमा भेटौँला। जसको प्रश्न सही हुन्छ उहाँहरूलाई हामी लकी ड्र गरेर एकजनालाई हामीले विनर गर्नेछौँ। राई पेमा फ्रेमिङ सपमा चाहिँ तपाईँले सबै किसिमको फोटो फ्रेमिङ गर्न सक्नुहुनेछ। र अहिले बिहेको सिजन चलिरहेकोले गर्दा राई पेमा फ्रेमिङ सपमा बिहेको सबै किसिमको फोटो फ्रेमिङका साथै र बिहेको लागि दुभोको माला पनि सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ। र तपाईँको आफ्नो घर अफिसमा राख्नको लागि वास्तुशास्त्र सम्बन्धी सबै किसिमको फोटो फ्रेमिङ पाइन्छ। यदि तपाईँले वास्तुशास्त्र सम्बन्धी फोटो फ्रेमिङ तपाईँको घर अफिसमा राख्नुभयो भने तपाईँलाई शुभ लाभ मिल्नेछ। राई पेमा फ्रेमिङ सपले अल नेपाल डेलिभरीको समेत सुविधा लिएर आएको छ। यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँले यो लोकेसनमा गएर राई पेमा सपमा आफै भिजिट गर्न सक्नुहुनेछ। र तपाईँले मेरो भिडियो हेरेर जानुभयो भने, मेरो नाम लिएर जानुभयो भने राई पेमा सपमा तपाईँले विशेष छुटको समेत अवसर पाउन सक्नुहुनेछ। ढिला नगर्नुहोला।